हेलो नमस्ते, फेरि पनि स्वागतम छ मेरो न्यू भ्लगमा। आज चाहिँ हामी यहाँ पाहुना आएको छौँ, पाहुना खान पूजाकोमा। सधैँ हामी चटपटे मोमो खाने छ नि, हो पूजा साथी हाम्रो जस्ट एभ्रिथिङ साथी भनौँ न। खानाको लागि हामी चाहिँ आज उसकोमा हामी प्रवेश गरिसकेको छौँ। अघि आएर पनि मैले चाहिँ के भने आँप थोरै खाइनँ, म आँप देखाइदिन्छु खाएको। यो आँप चाहिँ मैले खाएको यति पाएको कतिवटा खाइछु भने 1 2 3 4, चारवटा जति खाएछु। यत्रो यत्रो थियो, अझ हेर लागेको छ, अझै छ पाकेको, अलिक रहेन रहेछ, पाकेपछि खानुपर्छ। आज चाहिँ हामी यहाँ सुकुटी खानको लागि तयार पारेर छौँ काटेर। यो भिजाएको अलिक धेरै चाम्रो हुन्छ भनेर भिजाएर हल्का कमिलो बनाउनुको लागि भिजाएको हामीले। तिनीहरू चाहिँ एलिसा र पूजा चाहिँ बाहिर गएका छन्। अब सिकुटीसँग अलिअलि के के खानुपर्छ होला भनेर भुजा कोक लिन गएका छन् तिनीहरू दुईजना, अब आइपुग्छन् होला। म चाहिँ एक्लै बसिरहेको छु। किन ढिलो गरेँ, एकचोटि हेर्नु जानु पर्यो गेटमा। अब कति चिप्लो छ हौ, जताततै चिप्लो। तिनीहरू किन आइपुगेन हेर्न गएँ म गेटतिर। धेरै मुस्किल ए आइपुगेछन्।
त्यही भएर पानी भिजेर
बिरालोले बिरालोको बच्चालाई सार्दाखेरि हेर बिजोग पार्छ। मैनी कति माया गरेको नि
यसले हो, सारेरै हो, नभए त्यत्रो कार्टुन लगाइदिएको खान।
ल ल तेरो हामी बच्चालाई केही गर्दैनौँ।
सारेर के
यिनीहरू चाहिँ आइपुग्यो। यहाँ बाटो हेर्नु कस्तो छ बाटो छेउ चिप्लेर लडिन्छ, अलिक होसियार गरौँ है केटी हो।
लडेर मरिगेला है।
फेरि हस्पिटलमा भर्ती पनि नभएको एकचोटि आकाशमाथि पुगिला नि, धरती नै छोडेर। अब चाहिँ हामी भुजा पनि कोक चाहिँ कत्रो ल्याएछ हौ केटी?
माछा त खैनी गर्ने यसो खैनी आइपुग्यो। सानो।
ए
यत्रो त हो, यत्रो मात्र छ साथीहरू कोक चाहिँ।
यत्रो छ। यो कोक खाने चाहिँ यही हो, फेरि ज्यान चाहिँ यसको चाहिँ ठुलो छ है।
धेर खानु हुँदैन यहाँ, मलाई त्यसो त भइरहेछ।
धेर कोकहरू खानु हुँदैन, मोटाइन्छ पो त। यो चाहिँ सानो बच्चा दुधे बालक जस्तो यहाँ चुस्दैछ।
This my favorite
5 रुपियाँको त के खान्छ भनेको त्यस्तो पो खान्छ अरे।
My favourite भनेपछि के हो त्यो भन्न त, त्यसको त्यो यो चिन्छ।
mango juice.
यो म्याङ्गो जुसमा उयो हालेको है, त्यो सरबत पानी जस्तो।
हो त्यही त हो।
अन्त नि अनि ल अब तयार के प्याज?
चाहिँ अब म काट्न थालेको प्याज साथीहरू, यो पर उयो छ, चारोको भाँडा छ,
ल यो चाहिँ कहाँ फालिदिनु यो?
त्यो त्यही राख्नु न,
हो
लडाउँछ उहाँ
भाँडा राख्ने छ।
यो उयस नखाने अब।
म खान्छु, तपाईँ नखाएर हुन्छ? उसले चाहिँ पाँच छवटा खाइसक्यो अनि नखाने अब भनेर पो भन्छ त।
ल यसले गाई, यसले साथी हो मलाई एकदम कराई।
लाभबाट नखेल्नु होला अरे।
अब चाहिँ यो म छोड म होइन खान त यो फोहोर चाहिँ घिन लाग्दो फालौँ न त होइन।
उयो पहेँलो ड्रममा बेहुलालाई पो कराएको त हो त के
अब चाहिँ यो म चारोमा फालिदिनु पर्यो। यो ड्रममा अरे चारो कसले चाहिँ कसले चारो लान्छ पखालेर पनि लगिदियो हुँदैन, आफू मात्रै खाएको पखाल्दा हुन्छ, फेरि खाने अरे एलिसा। आफ पखालेर मात्रै लगिदिन्छु। पखाले पखाल्दा नि टलक्क हेर्नु कस्तो राम्रो टल्केको। हाँ
के
अब यसले सिकुटीको लागि प्याज काट्न थाली।
प्याज काट्दैछु है म। हामी चाहिँ सिम्पल तरिकाले पकाउँछौँ मासु।
भने अहिले एकछिन दोकानमा यो कोक ल्याएको भए हुन्थ्यो नि, कान्छी तल यो त हुन्छ।
भइहाल्छ,
के ए तातो भइहाल्छ भनेर
एकछिनमै मासु त पाकिहाल्छ केटाकेटी हो
बर माग्दैछ हौ।
सिकुटी यसले दामी पकायो, दामी
ओके।
सिकुटी पकाउँदैछ पूजा राईले। यिनीहरू चाहिँ मेरो यो धेरै तपाईँहरूलाई यिनीहरू को जस्तो लाग्छ भने यो र यो चाहिँ मेरो दिदीको छोरीहरू हुन् क्या, त्यही भएर यिनीहरूलाई चाहिँ यिनीहरू चाहिँ हामी साथी जस्तो गर्छौँ एकअर्कामा। अनि जहाँ हिँड्दा खाँदा हामी सपोर्टिङ भएको कारणले चाहिँ साथी जस्तै मान्छे यिनीहरूले नि, म पनि साथी जस्तो। मिठो छ यसले।
प्याज
यसलाई देखाइदियो के के।
कतापट्टि फर्केर खा के न यो हस्पिटलमा उतापट्टि फर्केर खान।
चुसे लाग्छ भनेर।
लु बस, कुरा नगरे बारेमा। ओइ ज्वाइँ कति बेला आइपुग्नुहुन्छ?
भरे 5 बजी।
अब त्यसले प्याज हाली, तेल चाहिँ कम हाल्नुपर्छ है नानी।
यो बोसो छ नि त भरे, अनि त्यसले पछि तेल मात्र खाएर हुन्छ।
तिमीहरू जाने हेरे उयो ज्वाइँ पनि जानुहुन्छ उता दमक।
यहाँ फकाउँदैछु भनेर शुक्रबार चाहिँ जान्छु भन्नु, शुक्रबार भएर चाहिँ जान्छु भन्नु।
कहिले चाहिँ जान आँटेको?
फकाउने क्रम जारी नै छ साथीहरू, के गर्नु, बुढाहरू जानु नमान्दा पनि गाडीमा आउँदा मात्रै आउनुपर्छ त नि, भन्नै सकिँदैन।
ओके, अब चाहिँ नुन होइन।
20 मिनट खानु न।
अब चाहिँ हाम्रो सिकुटी बनाएर सिद्धिन आँट्यो। यसले दामी बनाउँछ खानेकुरा चाहिँ है। भएन, खाइसकिस्?
खाइसकेँ।
खाइसक्यो। उठ्न पनि सक्दिनस् होला है त।
गाईको उता नसकिँदैले तपाईँले बोकेर हिँड्नुहुन्छ।
ए यो मेरो साथीहरू, यो कट्टुहरूको के नाम पनि लिनु?
बसै हाम्रो कट्टुको इन्सल्ट नगर्नु।
सक्नुहुन्छ भने लाएर देखाउनु, सक्नुहुन्छ भने लाएर।
म पनि लाउँछु कट्टु, तर मेरो कहिले पुरा देखाउँदिनँ नि त होइन।
हाम्रो त झन् पुरै कट्टु हुन्छ साथी हो, उसको त झन् अन्डरवियर जत्तिकै हुन्छ।
लु
किन देख्नु झन् निरानले जहिले चाक चाकतिर मात्रै देखाउनुहुन्छ कि
चुराकै
पछाडिबाट, अनि जहिले कट्टु बाल्यो।
सबै देखिरहेको हुन्छ होइन, चाक मात्रै देखाएको चाहिँ के गर्नु त हौ साथी हो,
भयो। एल्छा चाहिँ ढलक ढलक हिँडेको देखेरै।
कसरी हिँड्नु त?
बस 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 ल। अब चाहिँ हाम्रो खाजा खाने टाइम हुनु आँट्यो। चाहिँ हामीले जाँड बनाउनु आँटेको।
यहाँ निगार साथीहरू, वाउ।
कस्तो गुलियो बासना आइरहेछ।
वाउ भनेर, वाउ भनेर
छैन होला तेरोमा चाल्नी।
अह चाल्ने छैन यसमा, अब
साधु हो, खाँदैन त्यसले चाहिँ भन न।
यो चाहिँ खाना हाम्रो लागि बनाइदिएको। अब यसोमा पाहुना आएको, यसले नै सबै गर्छ नि, हामी किन गर्नु।
म बनाइदिन्छु।
यसले जाँड यसको भातहरू उब्रिएर यसले मर्चा सर्चा हामीलाई हालिदिएर हामीलाई खाओस् भनेर खेर जान्छ भनेर त यही ठिक हो नि त होइन पूजा?
कस्तो मिठो बनाएछ, अलिकति खानु त कस्तो छ सर? गुली यो बनाएको नि
अब चाहिँ म यो चाख्छु। कता त्यो त्यस्तो टाइपको हो त,
बुझ्यो भनेर जस्तो त
तर यस्तो लाग्ने हुन्छ नि त फेरि।
त्यो धेरै दिन भएर पनि हो कि।
ठिक्क बाक्लो बनाइदिए, एक एक कुकुरभन्दा 80 ग्लास सानो कता हुन्छ नि। यो भातीको त यस्तो छोक्रासँगै खायो भने राम्रो हो अरे नि त हौ, राम्रो हुन्छ जस्तो भन्छ क्या पुरा खायो भने चाहिँ। माथि चाहिँ तिउन डढ्यो होला हौ पूजा, पाकिसक्यो। यो चाहिँ हामीलाई कस्तो दामी सेतो चामल नि है। आजभोलि त उब्रिँदैन होला भात, थोरै पकाउनु नि, यति तिमीहरू दुईजनाको लागि त के हो, घट्ने पनि प्रयास गर्नु।
अब उब्रे पनि म त उता हालिरहेको छु, मर्चा छैन
सुँगुरलाई
सुँगुरको रौँ।
मर्चा हेर, अस्ति मैले सुन्नुमा होइन, लगिदे लगिदे
म नि हिजो ल्याउनु पर्यो भने त बिर्साइहाल्छु क्या बजार गएको बेलामा।
लगिदे पूजा दिदीलाई बट्टा पनि भनेर भेला पार्दै। अब यो जाँड म लान्छु कि, म नि यो के अरे ल्याइदिन्छु बट्टाहरू छ नि घरभरि।
अलिक ठुलो बट्टा ल्याउनु नि,
जाँड पनि मर्चा पनि छ, त्यो मर्चा राम्रो आन्टीहरूले दिनुभयो कि उयो छ भने।
यत्रो बाक्लो खाने कि अलिक पानी हाल्नु भएछ।
अब धेरै पातलो नि हौ, त्यस्तो साह्रो खायो भने त अनि। हाम्रो जाँड पनि अब रेडी भयो। आज चाहिँ हामी दिउँसोको खाजा खान आँटेको। यसले आज खाजा खानुको लागि हामी यसलाई अब हामी नै त छौँ, अरू को त छ र। अब यो कटुवाली, धर्के कटुवाली गएपछि झन् यो पूजा र म मात्रै हुने रहेछौँ। लिपस्टिक लगाएको थिएँ, लिपस्टिक चाहिँ यहाँ हौ, यहाँ दलेर अघि उयो खाएको थिएँ कि यार, आँप खाँदा यस्तो अरे यहाँ।
त्यसो भयो होला अनि।
फेरि नेपालीको बानी त्यही त हो नि, पुस्ने पुसेको त लिपस्टिक त्यहाँ।
अँ
कस्तो मेरो एलर्जीले अनुहार होइन यत्रो यहाँ सुन्निरहेछ हौ।
भयो नि र यतिकै भयो। हाम्रो डन्डीफोर यत्रो सुन्दा के भएछ?
ए चुपे, एलर्जी कस्तो चिलाउँछ तँलाई के थाहा त्यो बारेमा? मलाई थाहा थियो त्यो बेला रातभरि पनि खरखर खरखर, दिनमा पनि खरखर गर्न आएन भने दबाई खान्छु र पनि दबाईले पनि नफापेको क्या।
हो साँच्ची चिलाउँछ चिलाउँछ है। भयो है, यतिको हुन्छ है ठिक्क।
कतिखेर हेऱ्यो?
ल साथीहरू, हाम्रो जाँड पनि रेडी भइसक्यो, रेडी भइसक्यो। आन्टीहरूको लागि आज मातेर मताएर पठाउनु पऱ्यो भनेपछि।
ल ल, अब हामी खानाको लागि रेडी हुन्छौँ है साथी हो।
हुन्छ।
सुकुटी त खानु हुँदैन थियो, तर आज मात्रै खान्छु सुकुटी। आया, झन्डै चिप्लेर मरेन। एल्सा लु आइज न, मुनि जान।
म त सिका मात्रै दिएँ, मेरो त धेरै अट्दैन आजभोलि।
मलाई पनि थोरै दिएँ, मैले त खाजा पनि खाएर आएको थिएँ खास गरी। खाजाभन्दा भात खाएको थिएँ क्या भर्खर भर्खर।
फाल्टो फाल्टो दिनु बोटुकामा थालमा दिनु।
यति यति यहाँ बटुकामा दियो। ए होइन होइन होइन, मलाई त थालमै दे. यति थोरै भुजा हाल्दै जस्तो मात्रै गर होइन, पुरा मासु चाहिँ हाल्छ भने हाल्न।
थोरै
यो धेर भयो, प्लिज राख राख तिमीहरू, पुरा भन्दा कोही जहिले पनि चरप चरप गर्ने खानु। थोरै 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 हाल यस्तो मात्रै। यो पनि धेर भयो।
खानु न यति त मजा आउँछ हौ खानु उसँग सिकुटीसँग।
यो होस्। जाँड जाँड चाहिँ कुन भुँडीमा अटाउनु भन्दा एल्सा आइज न। लाख लाख दु। वाउ, मेरो खाजा। अनि यो जाँड आज चाहिँ म जाँड हाल्दैछु। यो आरीमा खाँदा हुने रहेछ त नि।
तपाईँ खानु न, आरीमा झन् दामी हुन्छ।
एकजना गिलासमा
ल
त थालमै खाऊ, छरेर त छरेर पछि निको होस् त। हो, छर्नु भात त यति झर्छ
हो, ठिक भनिस् तैँले।
थालभन्दा बढी।
टिका मात्रै खिचेर। भयो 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 भयो। के उपाय गर्नुभएको? म खान सक्दिनँ।
भयो, नकुटाइ दिदी होइन म।
दिदी त हो त।
दिदी पनि होइन।
हो, इङ्ग्लिस बोल्नुमा एक नम्बर। मिठो छ भात चाहिँ खान आँटेको। यसले चाहिँ खाँदै रहेछ, म चाहिँ चाख्छु है। मिठो छ भुजा।
मिठो छ।
सुकुटी। सुकुटी नखाएको पनि थुप्रो भएको थियो। दसैँ बाहेक खानु पाइँदैन अरू बेला त। दसैँमा चाहिँ मासु घरभरि ल्याएको हुन्छ, सुकुटी खाइन्छ। किनेर चाहिँ खान्नमै हामी सुकुटी। त्यो होटलमा जाँदाखेरि कतिको हामीले एकचोटि किनेर खाएको थियो नि, यति हो, 3 कि 4 पिस मात्रै खान्छ।
कहिले हो?
एउटा हो पोहोर होला त्यो पनि।
तपाईँहरूलाई यो चाहिँ आधी आधी खानु।
ला हो, तै
खानु त पनि।
मैले खान्छु।
खान अनि हामीले त होइन।
हुन्छ,
त्यसले त चस नगरिकन है, यसो त बेहोरै छ खानु।
कसले चाहिँ उठेर छ त? मिठो छ।
खानै पर्यो नि जिन्दगानीमा।
अन्त देखा न त्यो।
मेरो पनि आयो है विदेशी रक्सी।
यो चाहिँ केही खानु, यो कोक मात्रै खान्छ। यो चाहिँ सानोदेखिकै खान्न थियो र हामी पनि सानोदेखिकै खान्न थिएँ। म चाहिँ बिहे गरेर आएर सिकेको।
सिक्नु भएको अलिअलि, त्यतिको धेरै पनि खानुहुन्न, त्यही
पाहाडमा त खाँदो रहेछ नि त नि, मतलब त्यति सिकेको क्या मैले त्यही।
कहिलेकाहीँ मात्र खानुहुन्छ साथीहरू, त्यति धेरै खानुहुन्न।
जहिले खायो भने त तेरो अङ्कलले अनि घरबाट खेदाइन्छ होला त मलाई, तँलाई जति बेला पनि यही मात्रै बस्छस् भनेर केही काम।
ल साथीहरू, सुकुटी र भुजा हामीले खाजा खायौँ है।
पिरो भएको छ त नि।
अब चाहिँ मैले अघि चाखिसकेँ, अब चाहिँ हामी खाजा खानु।
तमा हामीले सिद्धाइसक्यौँ खाएर।
हामीले खाएर सिधाइसक्यौँ
साथीहरू, अब थालभाँडाहरू मात्र छ। अनि यो चाहिँ अब मेरो काम हो होइन, बिचरा आन्टीहरूलाई अब यहाँ बसेर रननन पारिदिइसकेको छु, जस्तो
हो। बिहे तेरो हात कस्तो छ?
अब हामी माथि छ ल।
भए पनि
के लेम्बे टेप्पा मेसी मेसी।
यो धर्केनी चाहिँ कति साह्रो हो?
फाइनली म अब माथि सकेँ
ल यो चाहिँ म ज्वाइँलाई नै देखाउन चाहन्छु भिडियो।
माथिसक्यो भनेको
त भनेर खान्थेँ तर नि जाँड खान त मलाई के गर्नु।
खाइसकिसक्यौँ, टन्नै भयो आजको खाजा। हिजो चटपटे छ्या धेर नखाऊँ हौ, मोटाइन्छ होला।
भयो। म हात जस्तो हुँदा के भएको छैन।
त्यो त जहिले त्यसो भन्नुहुन्छ, फाइनली उसले त झन् अर्कै के
तर पहिले त मैले 39-40 केजी, अहिले त 47 केजी छु नि।
पूजा पनि मेरो बिहेमा त कति ठिक्कको जिउ कति राम्रो छ।
यो पनि धेरै मोटाइ नि।
यो झन् बिहे गरेर झन् ज्वाइँको माया।
आउने भयो।
हामी चाहिँ खाजा खाएर एकछिन लडीबडी गर्नु पर्यो।
ढल्किरहेको छौँ।
साथीहरू
के गर्नु जिन्दगी गरेर।
मोबाइल हेर्दै ढल्किरहेको छौँ। एकछिन यसो ढल्किनु पर्यो, अनि त्यहाँदेखि एकछिन जानुपर्छ।
जान्छ।
त हेर्छस् न मोबाइल, मेरोमा वाइफाई नै जोडिएको छैन।
राम्रो छ, कति हेर्नु त आँखामा देखाइ।
लु भाइ बा।
चुप, उयो गर्ने बित्तिकै सबभन्दा पहिला लु भयो नि त, के भोला चाहिँ नबनाउनु, डर लाग्छ।
त्यो डर।
भनेको त धामीले भन्छ नि त, को हो एउटा आउँछ सबभन्दा छिटो कुदेर आइहाल्छ अरे क्या उद्धार गर्न, उद्धार गरेन उनीहरूलाई। यस्तो यस्तो नि गरेको भन्छ अरे।
बिचराको आत्माले शान्त पाएको छैन होला नि त अझै पनि।
अनि नानी पेटमै साथी थियो अरे नि तेरो मम्मीले निकालिदिएको भन्छ नि। त्यही भएर हो। अनि फेरि जो आउँछ म यसो यसो आउँछु कहाँ, मलाई पो बुवाले भन्दो रहेछ।
त्यो त्यस्तो पाहाडतिर त यस्तै मन पराउँछ नि त। तर
तर म यस्तो मोटो कहाँ थिएँ।
मोटो त्यही पनि त्यतिको मभन्दा त खाइलाग्दै थिइस् नि त।
त अनि बाँसुरी जस्तै थिइस् त, अनि म ठिक्ककै थिएँ त्यतिखेर त्यस्तै 49-50 किलो थियो क्या यस्तो बेलामा।
त्यतिखेर मैले तँलाई तैँले मेकअप गरिदिएको कति राम्रो देखेको छ नानीले।
त्यसको उयसमा पनि मैले साली लगाइदिएको थिएँ।
500 होइन।
टिका लगाइदिँदै मेरो बुहारी फेरि नयाँ नयाँ भ्लगमा आउने नै छु।
चाहिँ
अहिले चाहिँ म बिदा माग्छु, बाई।
ल ल कट्टु गएको है, बस है राम्ररी, मस्त खाऊ मस्त बस। अब हामी घर कति बेला पुग्ने हो? 7 बज्न आँटिसक्यो।
राति फेरि टाढो छ हजुर, टेम्पो रिजर्भ गरौँ न।
ओके, पैसा तिर्छस् भने। छाता, ए छाता लगेन भने त फेरि भोलि के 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 अन्त के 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 किन्नको लागि।
ल छाता।
अब चाहिँ हामी गएको साथी पाहुना लाग्न आएको थियौँ, अब चाहिँ हिँडेको। जय पनि आउनु भइसकेको छ। अब चाहिँ हामी बिदा मागेर हिँडेको। के हिँडेको भाइ?
यिनीहरूले अब हामी
छाता लु बाई बाई, फेरि भेटौँला।
बाई साथीहरू, बाई बाई।
भोलि काम छैन भने आइज न हाम्रोतिर।
आइज न भोलि।
ल भ्यायो भने भ्याए त भ्याउनु त भ्याउँछु, अल्छी लाग्छ कि एक्लै।
बिचरा
अँ ठिक राइट, लु जाउँ, लु गएको है पूजा, लु भोलि पर्सि
म त आइहाल्छु त एक्लै भए पनि।
अन्त म पनि आएकै हुन्छ भन्नु
भेटौँला, बाई। चाहिँ हामी हिँडेको जाँदैछौँ।
अब हामी फेरि फेरि न्यू भ्लगमा आउनेछौँ।
भयो त चाहिँ आँखा मात्रै च्यात्ने प्रयास नगर। अब चाहिँ हामी पुग्नु आँट्यौँ।
हेलो गाइस, ए नबोल्नु तपाईँ।
गल्ली गलीमा होइन। अब चाहिँ हामी घर आइपुगिसक्यौँ। मान्छेहरू पाहुनाहरू पनि आउनुभएको रहेछ।
त्यसको नाम।
यो म यहाँ घरमा त नाङ्गै लुगा लगाएको छैनस्? ए आइपुगिसक्यौँ हामी घर। आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले हेरिदिनु होला। फेरि नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई सबैजनालाई।